ल गाइस, सबैले मलाई सोध्थ्यो होइन यो ठाउँ कुन हो भनेर। यो भाइरल ठाउँ चाहिँ यही हो है, एकदम दामी भ्यू देखिन्छ है। राजेश दाई पनि हुनुहुन्छ यहाँ। दाई कस्तो लाग्यो तपाईँलाई ठाउँ?
ठाउँ त बबाल हो, काम गर्नु मजा आइरहेको छ। स्वरले चाहिँ अलिकति बोल्न गाह्रो भइरहेछ मलाई। बाहिर दामी।
यता पर भाटभटेनी र गोर्खा सँगै टाँसिरहेछ। ए हेलो एभ्रिवान है, आज चाहिँ हामी पकुवा खोलातर्फ जान्छौँ। केही दिन अगाडि मैले फेसबुकमा र टिकटकमा एउटा पोस्ट हालेको थिएँ, यो पकुवा खोला जाने ठाउँमा एउटा राम्रो भाइरल भएको ठाउँ छ भनेको थिएँ है, कटेज। अनि सबैले मलाई सोध्नुभयो क्या, यो कटेज चाहिँ कहाँ हो, यो कुन ठाउँमा हो भनेर। सो आज हामी त्यो कटेजको बाटो हुँदै पकुवा खोला जानेछौँ। अहिले चाहिँ हामी यो पाथिभरा लानको बाटोमा छौँ है। यहाँबाट चाहिँ हामी उकालो लाग्छौँ गणेशमान चोक जाने बाटोतिर है। यो बाटो पनि भर्खर भर्खर बनाउन थालेको।
यो अगाडि देखिएको चोक भनेको चाहिँ गणेशमान चोक हो।
अगाडि देखिएको चोक चाहिँ गणेशमान चोक है। यहाँदेखि चाहिँ हामी लेफ्ट लिन्छौँ, लेफ्टलाई मोडिएर जोरसखुवा जाने बाटोतिर जान्छौँ।
अब यहाँदेखि चाहिँ राइट लिनुपर्छ है।
राइट लिने है। लगभग हामी झोर्लुङ्गे पुल आइपुग्न आँट्यौँ।
अहिले चाहिँ हामी यो जोरसखुवाको झोर्लिङ्गे पुल आइपुग्न आँट्यौँ।
यो अगाडिको झोर्लुङ्गे पुल तरेर हामी जान्छौँ है। तलको बाटो चाहिँ खोला आएको भएले, खोला आएको कारणले गर्दाखेरि चाहिँ हामी यो पुलबाट तर्छौँ।
पुलमा चाहिँ एकचोटिमा एउटा मात्रै स्कुटर बाइक तार्नु पर्ने रहेछ है, नत्र भने चाहिँ हल्लिएर बिजोग हुँदो रहेछ। भूकम्प आएको बेलाको जस्तै फिल हुँदो रहेछ। ल अब यहाँदेखि उकालो चाहिँ हामी पकुवा खोलातर्फ लाग्छौँ है। बाटो भनेको यस्तै हो है, ठाउँ ठाउँमा अलिकति अप्ठ्यारो बाटो छ। यस्तो हिलोहरू आयो भने चाहिँ अलिकति स्कुटर बाइक चिप्लिने डर हुन्छ, नत्र भने चाहिँ ठिकै छ। आज चाहिँ जे होस् मौसमले पनि साथ दिइरहेछ, नत्र भने हरेक दिन आजकल धरानमा पानी परिरहेछ नि त, बिहान पानी पर्ने, फेरि दिउँसो घाम लाग्ने, फेरि बेलुका पानी पर्ने, यस्तै मौसम छ धरानको आजकल। र पकुवा खोलामा चाहिँ आज लगभग 70-80% काम चाहिँ सकिसक्यो है। हाम्रो सचेत धराने समूहका युवाहरूले, साथी अरूहरू मान्छेहरू पनि आएर कामहरू सघाउनु भएको छ। र आज चाहिँ यो ढुङ्गा बोक्ने र पाइप बिछाउने काम हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो अहिले। अब हेरौँ पुगेर। बाटो चाहिँ अलिक अप्ठ्यारो छ है। मलाई धेरैजनाले सोध्नुभयो क्या, यो पकुवा खोला जाने बाटो कता हो, कहाँ हो, हामी पनि जान्छौँ, हामी पनि कामहरू सघाउँछौँ, हामी पनि धरानको लागि के गर्छौँ भनेर धेरैले सोध्नुभयो है। अनि प्लस त्यो अस्ति मैले टिकटक र फेसबुकमा एउटा पोस्ट हालेको थिएँ क्या, भाइरल ठाउँ भनेर, सानो कटेज जस्तो छ, त्यो ठाउँ पनि कहाँ हो भनेर सबैले सोध्नुभयो क्या। अब त्यो ठाउँ पनि देखाउने हो है। त्यो ठाउँ चाहिँ ठिक्क पकुवा खोला जाने बाटोको बिचमै पर्छ र त्यो ठाउँ पनि देखाउँछु, साथै पकुवा खोलासम्म पनि देखाउँछु है। लगभग यो पुल कटेर लगभग 10-15 मिनटमा चाहिँ पुगिन्छ लगभग। ठाउँ ठाउँमा यस्तो हल्का चिप्लिने बाटो छ, नत्र भने बाटो चाहिँ राम्रै छ। अब यहाँ आइपुगेर चाहिँ दुईवटा बाटो छ है, एउटा चाहिँ यता छ बाटो है, एउटा यता छ। यहाँ अगाडि सायद एउटा बोर्ड राखिदिएको छ, सायद यहाँ एउटा बोर्ड राखेको छ है, पकुवा खोला जाने बाटो भनेर यहाँनिर। त्यहाँदेखि टक्क यहाँ टक्क राइट लिने है पकुवा खोलाको लागि चाहिँ बाटो चाहिँ यताको, सरी राइट भनेपछि लेफ्ट चाहिँ लिने, लेफ्टदेखि अब राइट लिने भनेछ। मुनितिर चाहिँ धरानहरू भाइरल कटेज चाहिँ यही हो है, यो अगाडिको यही हो। फोटोमा चाहिँ बवाल देखिन्छ है। तर यहाँ चाहिँ हामी भरे आउँछौँ, हामी चाहिँ डाइरेक्ट पकुवा खोलातर्फ जान्छौँ। यो भाइरल कटेजमा आएर चाहिँ भरे खिच्छौँ है भिडियोहरू अलिक राम्रोसँगले। र यहाँ आइपुगेपछि चाहिँ यहाँबाट टक्क देब्रे मोडिने, एउटा उकालो जाने बाटो छ, उकालो जाने बाटो चाहिँ नजाने, देब्रे लेफ्ट टर्न लिएर चाहिँ तल झर्ने, ओह्रालै ओह्रालो। अहिले पानी परेको भए यो बाटो चिप्लेर खत्तम भइसक्यो थियो। अब चाहिँ हामी आइपुग्न आँट्यौँ है। अब स्कुटर चाहिँ तल खोलासम्म जाँदैन है, यहाँ अगाडि पार्क गर्ने ठाउँ छ, त्यहीँ पार्क गर्ने हो। त्यसपछि खोलासम्म चाहिँ हिँड्दै हिँड्दै जाने हो।
हामी पार्क गर्छौँ स्कुटर, तल चाहिँ हिँड्दै हिँड्दै आउँछौँ। यहाँदेखि ओह्रालो हामी गयौँ भने चाहिँ पकुवा खोला जाने बाटोतिर पुग्छौँ है। केटाहरू धमाधम काम गरिरहेको हो। करिब यहाँबाट चाहिँ लगभग 5 मिनट हिँड्नुपर्छ है ओह्रालो। 5 मिनट हिँडिसकेपछि चाहिँ हामी खोला भएको ठाउँमा पुग्छौँ। सही बाटो चाहिँ चिप्लो चिप्लो छ, लड्ने सम्भावना, त्यही भएर बिस्तारै हिँड्नुपर्छ। अब खोलामा डुब्लुका मार्ने बेला आयो। यस काम चाहिँ धमाधम भइरहेको रहेछ।
अनि ऊ यहाँ पर खोलेको छ अरे यहाँ।
खाजा खाने टाइम हो है, त्यस्तै भयो।
भर्खर आउनुभयो?
अँ
लु उम्लेको रहेछ सबै उम्ल्यो।
ट्याङ्की यत्रै भएछ है, अनि यत्रो ट्याङ्कीले थाम्छ?
थामिहाल्छ नि। यहाँ पनि तपाईँको पानी यहाँबाट डाइरेक्ट आउने हो नि त, यहाँ अडिँदैन, सिधै तल जान्छ क्या।
अँ ट्याङ्की चाहिँ यत्रो छ। हुन्छ हुन्छ। खाजा खाने टाइम हो, खाजा खाने टाइममा पो आइपुगेको छ त।
थाहा छैन, तल लाग्छ खाजा जम्न नि यहाँ।
अँ त्यो पुरा ठिक्क खाजा खाने बेला पो आइपुगेको छ त। खाजामा मोमो रहेछ आज, आउनु बित्तिकै खाजा खानु पाइयो।
गुरुङ बाबु सुक्खा छ नि, त्यसको मासु लाग्ने
अर्को दाइ
एस मेरो भाइ आज डे 11 रमाइलो भइरहेछ।
नजिक नजिक रहेछ तिमी। मलाई त माया गरेर जहिले दुईटा दिन्छ यार। 5 मिनटको दुरीमा मलाई त माया गरेर जहिले दुईटा दिन्छ यार।
खाजामा के रहेछ हेरिदिउँ न, खाजामा के रहेछ त?
होइन
झोला मोबाइल।
वा मोमो धेरै दिनपछि राम्रो राम्रो हुँदैछ त खाजाहरू त।
मोमो रहेछ त।
अब हाम्रोले भोलि कि पर्सि ल्याउँछ?
भोलि हाम्रोले धरान सचेत समूहकोबाट भोलि खाजा छ है।
भोलि के छ होला नि?
दिदी बहिनीहरू आउँछ भोलि।
भोलि के आउँछ?
के बार हो? बार त शुक्रबार।
शुक्रबार, बिहिबार होला हौ।
साथी
आज काम गरेर खाजा खाँदैछु है। पहिला गाडी हाम्रो आज आएको दाइ।
ठिक छ, चिल छ है लाइफ, टक्क खोला किनारमा टक्क।
पक्का लाइभ हान्नुपर्छ है पक्का।
हामीले रोपेको अस्तिको बिरुवाहरू पनि राम्रो रहेछ, अहिले अवलोकन गरेर आयो।
ए
आज चाहिँ ढुङ्गा फुटाउने काम र ढुङ्गा बोक्ने काम अनि पाइप बिछाउने काम हुँदैछ है।
अहिले प्लास्टर गर्ने मान्छे अनि त्यहाँदेखि भनेर अनि
पहिला त हामीले
यहाँ खोलामा, पकुवा खोलामा आइदिनु होला म आग्रह गर्दछु। तपाईँहरूले पनि जनमानसमा पुऱ्याउनुहुन्छ यो खबर है, र तपाईँहरूलाई पनि तपाईँहरूको पनि भ्युजहरू पनि बढ्छ होइन। तपाईँले हेर्नुहोस् धरानमा के हुँदैछ, पकुवा खोलामा के हुँदैछ भनेर। 11 बजी चाहिँ ठ्याक्कै म 11:30 बजी यहाँबाट होइन एउटा बिगुल फुकेको जस्तो फुकिदिन्छु है, सबैजना आउने त्यहाँबाट।
तपाईँको नाम भनिदिनु र फेसबुक आइडी
ए मेरो नाम चाहिँ दिप राई दिलुङचा, दिप राई दिलुङचा, DIP RAI DILUNGCHHA Dilungcha.
स्पेलिङ पनि भन्नु।
धन्यवाद। ल काम धमाधम भइरहेछ है।
यहाँ माथि खोला पास गर्नु म यहाँ। अब रहेको चाहिँ यो ग्राभलिङहरू।
गाइस पकुवा खोला भनेको चाहिँ यही हो है। कि तपाईँहरू आएर यहाँ सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ बाटो अघि देखाइहालेँ मैले, त्यही बाटो हो, सरेर आउने, यहाँ खोलामा आएर सहयोग गर्ने। यो काम चाहिँ धमाधम भइरहेछ है। ल आजको हाम्रो श्रमदान सकेको छ। दाइ कस्तो भयो आजको?
एकदम रमाइलो, जहिले रमाइलो भइरहेछ हाम्रो त, सोचेको भन्दा राम्रो, झन् राम्रो।
दिन दिन राम्रो भइरहेछ होइन?
दिन दिने खाजा पनि झन् मिठो मिठो पाइँदैछ, जोस पनि चल्दैछ।
आज के खाना खाने हो दाइ?
आज पोर्क मोमो छ, ए मोमो, चिकन मोमो अनि भेज मोमो स्पोन्सर गरिदिनु भएको थियो। कहाँको दिदी भन्नुहुन्थ्यो थाहा भएन होइन।
हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ होइन?
एकदम धेरै धेरै धन्यवाद। भोलि चाहिँ हाम्रो समूहबाट छ, धरानसित सचेत धरानबाट भोलि।
ओके ओके दाइ। ल गाइस सबैले मलाई सोध्थ्यो होइन यो ठाउँ कुन हो भनेर। यो भाइरल ठाउँ चाहिँ यही हो है। एकदम दामी भ्यू देखिन्छ है। हाम्रो सचेत समूहका युवाहरू पनि आराम गरिरहेछ यहाँनिर।
अर्ग्यानिक छ क्या।
पुरा थाकित। ल राजेश दाई पनि हुनुहुन्छ यहाँ। दाइ कस्तो लाग्यो तपाईँलाई ठाउँ?
होइन
ठाउँ त बबाल हो, काम गर्नु मजा आइरहेछ। स्वरले चाहिँ अलिकति बोल्न गाह्रो भइरहेछ मलाई। बाँकी दामी।
गोपाल?
बहुत अच्छा बिताइरहेछ काम गर्दै।
अच्छा है। दिप दाई, दिप दाई
टक्क पुरा खायो कि धुलो।
आजको भ्यू कस्तो छ
अब ग्रेट हेभन भ्यू छ नि हौ, हेभन।
धन्यवाद दाइ।
है? राइट। ल यही गाइस मलाई सोधेर वाक्क लाउने ठाउँ यही हो। यो तलको जोर सोखको पुल हो है। यही पुल हुँदै आउने हो माथि। यो भनेको जोर सोखको बाटो। अलिक पर गयो भने गणेश पानचोक, यता पर भाटभटेनी र गोर्खा सँगै टाँसिरहेछ। तल सर्कस झाडी। अलिक यो वेदर खुलेको भए चाहिँ सप्तकोशी पनि देखिन्थ्यो होला सायद। ल यही हो है ठाउँ चाहिँ। आउने बाटो यो हो, यही हो पकुवा खोला जाने बाटो चाहिँ यता फेरि।